नमस्ते दर्शकवृन्द, आजको समाचार रहेको छ खपत कम हुँदा पनि बिजुली बिल धेरै आएको व्यवसायीको गुनासो। अब समाचार विस्तारमा सुन्नुहोस्। विद्युतको खपत कम हुँदा पनि तुलनात्मक रूपमा बिलिङ धेरै आएको भन्दै रूपन्देहीका होटल व्यवसायीहरूले नेपाल विद्युत प्राधिकरण बुटवलमा ज्ञापन पत्र बुझाएका छन्। होटेलियर्स एसोसिएसन NHA लुम्बिनीको एक टोलीले प्राधिकरणको बुटवल कार्यालय प्रमुख कपिल राज पाण्डेलाई 4 बुँदे ज्ञापन पत्र बुझाएको हो। व्यवसायीहरूले डिजिटल मिटर प्रयोगमा आएपछि अस्वाभाविक रूपमा बिलिङ धेरै आएको गुनासो गरेका छन्। एसोसिएसनका अध्यक्ष प्रवीण कुमार पाठकले डिजिटल मिटरको सट्टा भरपर्दो वैकल्पिक मिटर जडानको व्यवस्था गर्न, डिजिटल मिटर जडान पश्चात अस्वाभाविक रूपमा बढेको युनिट तथा महसुल रकम समायोजन गर्न माग गरेका छन्। यस्तै होटल प्यानलबाट लिएको युनिट र प्राविधिक हिसाबबाट लिएको युनिटमा समानता सुनिश्चित गर्न तथा अघोषित लोड सेटिङ तत्काल अन्त्य गर्न माग गरेका छन्। लोड सेटिङ गर्ने भए तालिका सार्वजनिक गर्न पनि व्यवसायीको माग छ। दैनिक रूपमा बारम्बार लाइन जाने, भोल्टेज तलमाथि हुने जस्ता कारणले गर्दा इलेक्ट्रिकल उपकरणहरूमा खराबी र पूर्ण रूपमा नष्ट हुने समस्या आउँदा ठूलो आर्थिक क्षति भोग्नु परेको एसोसिएसनका उपाध्यक्ष दिलीप गौचनले गुनासो गरे। जेठ महिनामा भन्दा असारमा होटलको व्यवसाय आधा कम भएको हुँदा विद्युत खपत पनि स्वाभाविक रूपमा कम हुनुपर्नेमा बिल झन धेरै आउँदा डिजिटल मिटरप्रति विश्वस्त हुन सकिएन, गौचनले भने। डिजिटल मिटरको रिडिङमा अनुमानित र मनोमानी बिलिङ हुने आशंका गहिरो छ। यसमा स्वतन्त्र अध्ययन जरुरी छ। व्यावसायिक प्रयोजनको मात्र नभई घरायसी प्रयोजनको विद्युत महसुल पनि असार महिनाको अघिल्लो महिनाको भन्दा दोबर तेबर आउने समस्या विगत वर्षदेखि नै रहेको तिलोत्तमा नगरपालिका 4 का बुद्धिजीवी यमलाल भूषालले बताउँछन्। व्यवसायीको ज्ञापन पत्र बुझेपछि कार्यालय प्रमुख कपिल राज पाण्डेले व्यवसायीका माग र समस्या सम्बोधनका लागि साउन महिनामा खपत हुने विद्युतको मात्राबारे प्राधिकरण र व्यवसायी दुवैले तथ्याङ्क राखेर तुलना गरी समाधानको उपाय निकाल्ने बताए। त्यसबाट पनि चित्त नबुझे थप अध्ययन गर्न सकिने बताएका छन्। दर्शकवृन्दहरू, समाचार कस्तो लाग्यो अवश्य नै कमेन्टमा लेख्नुहोला। भिडियोलाई लाइक सेयर गरेर च्यानललाई अवश्य नै सब्सक्राइब गर्नुहोला। धन्यवाद।